शिक्षक नियुक्ति प्रकरणमा विधाननगर थानामा गरिएको एफआईआर दर्ता झुटो भएको अनित थापाको भनाइ। भ्रामक खबर फैलाउने मिडिया र व्यक्ति विरुद्ध स्थानीय थानामा एफआईआर दर्ता गरेको थापाको भनाइ। शिक्षक नियुक्ति प्रकरणमा अनित थापा विरुद्ध भक्तिनगर थानामा एफआईआर दर्ता गरेको खबर झुटो भएको अनित थापाले बताएका छन्। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख कार्यपाल अनित थापाले प्रेस विज्ञप्ति मार्फत एफआईआर दर्ता गरेको खबर सोसल मिडियामा फैलायो। यो खबर सरासर झुटो हो भन्दै उनी विरुद्ध यस्तो भ्रामक खबर फैलाउने सोसल मिडियाका पेज अनि व्यक्ति विरुद्ध आफूले स्थानीय थानामा एफआईआर दर्ता गरेको बताएका छन्। विज्ञप्तिमा कुनै ठोस तथ्य बिना उनी विरुद्ध अफवाह फैलाउने एउटै कारण उनको चरित्र हनन गर्नु हो। उनले गरेको कार्यहरूमाथि टिप्पणी गर्नु अर्को कुरा हो, तर हुँदै नभएको कुराहरूको स्रोतको हवाला दिएर उनको चरित्रमा ठोस लाग्ने अफवाह कदाचित सहन नगरिने बताएका छन्। विज्ञप्तिमा आफू व्यक्ति मात्र होइन, गोर्खाल्यान्ड क्षेत्र प्रशासनको प्रमुख कार्यपाल पनि भएको बताउँदै यो भ्रामक खबर अहुदाको गरिमालाई चोट पुर्याउने षड्यन्त्र हो भनी बताएका छन्। यदि आफू विरुद्ध कुनै कुरा फैलाउन अनि स्रोतको जाँच गरी तथ्य अनि प्रमाणसहित बोल्नु सठिक रहेको बताएका छन्। विज्ञप्तिमा आफूले घरिघरि भन्दै आएको आफूहरूलाई उस्काएर पहाडमा अशान्ति फैलाउने कुचेष्टा भइरहेको छ हुनेछ। पहाडको शान्ति अनि कानुन व्यवस्था ठिक राख्नु आफूले प्रथम कर्तव्य ठानेको विज्ञप्तिमा उल्लेख गरिएको छ। थापाले आफू उस्किनेवाला नभएको उल्लेख गरेका छन्। उनले आफ्नो सहयोगीहरू, समर्थकहरू, शुभचिन्तकहरू अनि सम्पूर्ण जनताले यस्तो भ्रामक अनि झुटो खबरमाथि विश्वास नगर्ने अनुमति विज्ञप्तिमा उल्लेख गरिएको छ। यसरी नै झुटो खबर फैलाउने विरुद्ध कुनै टिक्का टिप्पणी नगर्ने अनुरोध पनि विज्ञप्तिमा गरेका छन्। उनले झुटोको प्रतिक्रिया बयानबाजी नहुने बताउँदै कानुनको सहारा लिएर नै झुटोको निवारण र अन्त्य गर्ने निर्णय लिएको अनित थापाले विज्ञप्तिमा।